यसले गर्दा यो हप्ता चाहिँ हामीले कम्तीमा पनि सबै सदस्यहरूको चाहिँ यो 3वटा उपसमितिको प्रतिवेदन सँगसँगै हामीले 4 वर्ष पनि काम गरेको अनुभवको पनि अलिकति सेयरिङ गर्नुपर्छ भनेर हामीले यो हप्ता चाहिँ केही कार्ययोजनाहरू निर्माण गरेका छौँ। मुख्यतः एउटा यो 2 वर्षको हामीले संक्षिप्त प्रतिवेदन तयार गरेर पनि हामीले पुस्तक प्रकाशनलाई उपलब्ध गराएका छौँ र अस्ति पनि केही सुझावहरू छन् भने म मान्य सदस्यहरूलाई त्यसमा थपघट गर्नको लागि मैले अनुरोध गरेको थिएँ। र अब हामीले 3टा उपसमितिले, कतिपय उपसमितिले फिल्डमै गएर अध्ययन अवलोकन गरिसक्नु भएको छ, प्रतिवेदनको तयारी क्रममा हुनुहुन्छ र हामीले यो बिचमा पनि यसको समीक्षा गरौँ र अब यो महिनाको अन्तिमसम्म हामी यो प्रतिवेदन उपसमितिलाई फाइनल गरेर सबै प्रतिवेदन समितिमा दिएर समितिले फाइनल प्रतिवेदन तयारी गर्ने चरणमा पनि छौँ र सँगसँगै हामीले 4 वर्ष यो कार्यकाल पुरा गरिसकेका छौँ र यो 4 वर्ष कार्यकालमा 3वटा प्रतिवेदन, वार्षिक प्रतिवेदन हामीले हाउसमा पनि पेश गरिसकेका छौँ र हामीले सभामा पेश गरेको प्रतिवेदन उप चाहिँ छलफल भएको छैन। हामीले पेश चाहिँ गऱ्यौँ, त्यो छलफल गर्नेको लागि चाहिँ हाम्रो नियमावलीले एउटा व्यवस्था गरेको छ। त्यो नियमावलीले भनेको छ हामीले प्रस्तुत गरेको प्रतिवेदनको अनुगमन मूल्याङ्कन प्रतिवेदन चाहिँ पेश गरिसकेपछि मात्रै त्यो वार्षिक प्रतिवेदनमा छलफल गर्ने हाम्रो नियमावलीको व्यवस्था अनुसार हामीले सचिवालयले अहिलेसम्म हामीले विभिन्न सरकारका मन्त्रालयहरू, आयोगहरूमा जति पनि निर्देशन सुझावहरू दिएका छौँ त्यसको कार्यान्वयनको अवस्था के छ भनेर हामीले उहाँहरूको लिखित रूपमा प्रतिवेदनमा आएका छौँ र त्यसको वर्कआउट सचिवालयले गरिरहेको छ। यसमा हामीले भोलिको बैठकमा अहिलेसम्म हामीले गरेको काम कारबाही र मुख्यतः हामीले समितिको तर्फबाट जारी गरेको निर्देशनको कार्यान्वयनको अवस्थाको प्रतिवेदनमाथि छलफल गर्छौँ र त्यसमा हामीले निर्देशन गरेको निर्देशनहरू चाहिँ कति कार्यान्वयन भए, कार्यान्वयन किन हुन सकेन, यसको समग्र पक्ष बारेमा पनि हामी 4 वर्षसँगै बसेर काम गरेको यो मान्य सदस्यहरूको टिमबाट एउटा अन्तिम छलफल पनि गरौँ। यसमा चाहिँ हामीले विज्ञको सहितको उपस्थितिमा गरौँ भन्ने सोच सचिवालयको छ। त्यसको लागि अहिले भर्खरै मात्र सिङ्गो संसदले पनि अहिले संसदको गतिविधिको एउटा समीक्षात्मक प्रतिवेदन, कार्यदलको प्रतिवेदन पनि बाहिर ल्याइसकेको छ। त्यो प्रतिवेदनले पनि के के विषय उठाएको छ त्यो विषयमा पनि हामी कुरा गर्छौँ। र अर्को हाम्रो समितिले अहिलेसम्म निर्देश गरेको निर्देशनहरूको कार्यान्वयनको अवस्थाको बारेमा नि हामीले दिएको निर्देशन कार्यान्वयन हुँदा के कारणले कार्यान्वयन भयो, कार्यान्वयन हुन नसक्दा के कारणले हामीले दिएको निर्देशन उपयुक्त भएन कि अथवा सरकारले हाम्रो निर्देशनलाई किन आवश्यक ठानेन, किन महत्त्व दिएन भन्ने यो दुईटै पाटाबाट, सरकारको पाटोबाट पनि संसद र समितिको पाटोबाट पनि अलिकति विश्लेषणात्मक चाहिँ छलफल गर्नुपर्छ। यो चाहिँ अहिलेसम्म रहनुभएका सबै मान्य सदस्यको उपस्थितिमा भनेर हामीले एउटा कार्यक्रम तय गरेका छौँ। मुख्यतः 18 गते र 19 गते हामी 18 गते चाहिँ जाने र 19 हामी छलफल गर्ने, त्यसपछि 19 गते पनि छलफल गरेर यो 4 वर्षसम्मको हाम्रो अनुभवहरू चाहिँ अलिक सेयरिङ गरेर मुख्यतः हामीले पेश गरेको प्रतिवेदन, हामीले जारी गरेको निर्देशनको सवालमा चाहिँ के कसरी भएको छ, यसका सबल पक्षहरू, यसका कमजोरीहरू, सबल पक्षलाई कसरी आगामी दिन अगाडि लाने, देखेका कमजोरीहरूलाई कसरी हटाउने भन्ने उद्देश्यले हामीले गरेका छौँ। त्यसले गर्दा आज पनि हामीले भोलिको अध्यक्षज्यूको उपस्थिति हुने बैठकलाई कसरी व्यवस्थित प्रभावकारी बनाउने, सँगसँगै 18 र 19 गतेको हाम्रो एउटा अनुशिक्षण अथवा छलफल अन्तर्क्रिया कार्यक्रमलाई कसरी व्यवस्थित गर्ने त्यो विषयमा रहेर आज हामी छलफल गरौँ भनेर चाहिँ हामीले भनेका छौँ। मुख्यतः 3टा उपसमितिको प्रतिवेदन पनि हामी भोलि छलफल गर्छौँ र हामीले अहिलेसम्म सङ्कलन गरेको, हामीले निर्देशन गरेको र त्यस कार्यालयबाट प्राप्त भएको प्रतिवेदनको आधारमा पनि हामी छलफल गर्छौँ र त्यो अनुशिक्षणमा हामीले सचिवालयले गोपी मैनाली सर हो, त्यो छलफल कार्यक्रममा चाहिँ अब पहिला सरकारको पूर्व सचिव संसदमा पनि काम गरेको हिसाबले गोपी मैनालीलाई हामीले स्रोत विज्ञ व्यक्तिको रूपमा सचिवालयले खबर गरेको छ। यसरी मैले अहिले मान्य सदस्यज्यूलाई आज चाहिँ हाम्रो उपसमितिको सन्दर्भमा पनि कुरा गर्छौँ। सँगसँगै भोलिको अध्यक्षज्यूको उपस्थितिमा हुने बैठकको सन्दर्भमा पनि हामी कुरा गर्छौँ र मुख्यतः 18 र 19 गतेको हाम्रो त्यो अनुशिक्षण कार्यक्रम, त्यसमा हामी सकेसम्म 15मा 15जना मान्य सदस्यहरूको उपस्थितिमा, त्यसमा विज्ञसहितको उपस्थितिमा हामीले 4 वर्ष काम गरेको अनुभव, हामीले गरेको अनुभवको पनि सेयरिङ गर्ने त्यो कार्यक्रममा सबै मान्यज्यूको उपस्थितिलाई सुनिश्चित गर्ने हिसाबले काम गरौँ भनेर आज अलिक लामो समयपछि हामी बैठक बस्यौँ र आज पनि हामीले सबै मान्य सदस्य उपस्थित हुनुभएको छैन। त्यसो हाम्रो अहिले 15जना मान्य सदस्यमध्ये 5जना हाम्रो 20 गतेबाट हामीले बिदाई गर्नु पर्ने अवस्था छ। मैले सरसर्ती यसरी राखेँ। अब यसमा चाहिँ आज मुख्यतः हामी भोलिको बैठक र 18 र 19 गतेको कार्यक्रमकै सन्दर्भमा केन्द्रित रहेर छलफल गरौँ। मैले यति कुरा राखेँ, अरू थप सुझावहरू चाहन्छु। धन्यवाद।